ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
आदरणीय दर्शकहरू नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी। सिनेमाका रोचक र रमाइला खबरहरू हामी डिजिटल दुनियाँमा देखाउँछौँ। म तपाईँकै ठुलो पर्दाको साथी स्यामी अल्कैनी। तपाईँलाई थाहा छ नि होइन, असोजको 12 गते नेपाली मनको नेपाली चलचित्र आउँदैछ छिरिङ। र आजको लागि मसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ यसै फिल्मको। मसँग यो फिल्मको राइटर, डिरेक्टर, एक्टर र singer, composer, man with different avatar mister Yash Kumar हुनुहुन्छ र यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ कामना भुजेल। उहाँहरूसँग केही रोचक रमाइलो कुराकानी गर्छौँ यो फिल्मको बारेमा। दुवैजनालाई ठुलो पर्दा टिभीमा स्वागत छ।
Thank you, thank you.
Thank you so much. Thank you so much.
How are you?
I'm good. How are you?
I'm very good. तपाईँको पहिलो फिल्म होइन, how excited you are for the movie?
हजुर।
किनकि एक्सपेक्टेसन हुन्छ जहिले पनि फर्स्ट फिल्ममा एउटा खालको एक्साइटेडमेन्ट हुन्छ। How excited you are for the movie?
I am fully excited right now होइन। जस्तो मैले फिडब्याक कमेन्ट्सहरू भ्युवर्सहरूबाट पाइरहेछु, जस्तो जति लभ एन्ड सपोर्ट पाइरहेछु, त्यसले गर्दा चाहिँ लाइक हुन्छ नि, I am so much excited myself, so much excited to watch my movie in the big screen होइन। अनि धेरै नै लभ एन्ड सपोर्ट पाएर होला खुसी छु, तर डर पनि छ, like maybe I might get negative comments or negative उयो भनेर। अब हरेक चिजको अब लाइक गुड एन्ड ब्याड त्यो हुन्छ नै होइन। Let's see, let's hope for the best.
अहिलेसम्म चाहिँ तपाईँलाई एकदमै बेस्ट कमेन्ट लागेको वा नेगेटिभ कमेन्टको कुरा गरिराख्नु भएको थियो, त्यस्तो केही कमेन्ट छ तपाईँलाई वर्स्ट लागेको?
वर्स्ट त अहिलेसम्म त्यस्तो त छैन, but like people like comment, people were like commenting on the music video होइन। त्यहाँनिर चाहिँ like dresses and all comparison with the culture त मिलेन, मुस्ताङ ठाउँको मिलेन भनेर चाहिँ भनेर थियो एउटा कमेन्ट त्यही।
सो यस दाई, यो फिल्ममा तपाईँ छिरिङको भूमिकामा हुनुहुन्छ र अर्को पनि छिरिङ हुनुहुन्छ फिल्ममा, निमा रुम्बा। उहाँलाई हामीले देखेनौँ नि इन्टरभ्यूमा।
होइन, उहाँ चाहिँ अब हिजो पनि एकदम रसमा हामी काम गऱ्यौँ, राति लेट नाइट पनि काम गऱ्यौँ। अनि फेरि भर्खर अमेरिकाबाट उहाँ आउनुभएको, अलिक जेट ल्यागको प्रब्लम भएर चाहिँ मलाई अनि अघि भन्नुभएको थियो, यस म त आज अलिक असन्चो बिसन्चो फिल गरिरहेको छु होइन भन्नुभयो। नि ठिक छ दाइ, फेरि अब मेन फिल्मको मेन आर्टिस्ट अब झन् बिरामी हुनुभयो भने त भोलि अब प्रमोसनको टाइममा छौँ, प्रब्लम हुन्छ, दाइ तपाईँ रेस्ट गर्नुहोस्, हामी चाहिँ मिडिया कभर गरौँला केही समयसम्म भनेर चाहिँ उहाँलाई आज एउटा छिरिङलाई चाहिँ हामीले गुम्बामा ध्यान गर्न राखेका छौँ।
राइट, सो तपाईँ यो फिल्मबाट डेब्यू डिरेक्टरको रूपमा डेब्यू पनि गर्दै हुनुहुन्छ। योभन्दा पहिला पनि हामीले फिल्मको इन्टरभ्यू पनि गरेका छौँ। सो हिजो आजको व्यस्तता के छ, स्ट्रेस कतिको छ दिमागमा? जहिले पनि एउटा फिल्मको क्याप्टेनको भूमिकामा तपाईँ हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ फिल्ममा, कतिको स्ट्रेस छ हिजो आज?
एउटा बुवालाई छोराको अब मास्टर्समा होइन, एउटा यो त के अरे अब इक्जाम आउँदाखेरि कतिको तनाव हुन्छ, बच्चाले चाहिँ कस्तो गर्ने हो, के गर्ने हो, त्यो रिजल्ट नआएसम्म एकदमै तनाव हुन्छ। त्यो अब खास इक्जाम छोराले दिने हो, तर बढी टर्चर चाहिँ बाउलाई हुन्छ भने जस्तै यो सिर्जना हो मेरो, जसलाई मैले सिर्जना गरेको छु साथीहरूको सहयोगमा। जब दर्शकसम्म पुगेपछि जुन रिजल्ट नआएसम्म, अब अहिले मैले भन्ने हो भने खासै 12 महिना गते भुलेको छु, मलाई असोज 12 मात्रै याद छ। भनेपछि म कति अहिले अलिक टर्चरमा, कति अलिक एक प्रकारको हुन्छ नि, अलिक तनावमै छु म। किन
ओके, तपाईँको यो फिल्मसँग असोज 12 गतेको डेटमा चाहिँ अरू दुईवटा फिल्म पनि जुट्दैछ, अनुराग र कथा काठमाडौँ। तपाईँ यो फिल्मको डिरेक्टर हुनुहुन्छ, स्ट्रेसको लेभलको कुरा गरिरहेका थियौँ हामी। सो डर कतिको छ, नर्भसनेस कतिको छ?
म यो भन्दिनँ उहाँहरूको दुईवटा चलचित्र चाहिँ एकदमै सखाप भएर मेरो चलचित्र चाहिँ एकदमै माथि तैरोस् भन्ने चाहना होइन, तर नेपालको मार्केट सानो भएको कारणले चाहिँ मैले पहिला फर्स्ट डेट तोकेको थिएँ, उहाँहरूले फिल्मलाई ल्याउने डेट एउटा तोक्नुभन्दा अगाडि चाहिँ एकचोटि कुन फिल्म जुत्न आउँदैछ भन्ने कुरो याद गर्नुभएको अझ धेरै राम्रो हुन्थ्यो। सानो मार्केट छ, थोरै दर्शकले मात्रै हेर्नुहुन्छ, म्याक्सिमम् 2 करोड 50 लाखमा लगभग हेऱ्यो भने 2 लाख 3 लाख हिट फिल्मको दर्शक होइन, त्यति हो। त्यसमध्ये पनि 2-3वटा फिल्म जुत्दा उसै त त्यही माथि हिन्दी फिल्मको प्रभाव त्यस्तै छ, फेरि हिन्दी फिल्म पनि जुतेको छ, जुत्छ।
नजुत्नु भएको भए यदि सबैलाई नै राम्रो हुन्थ्यो कि, म लगाए सबैलाई राम्रो हुन्थ्यो कि भन्ने आशय हो होइन। तर अब उहाँ मैले रिक्वेस्ट पनि गरेँ, तर अब मान्ने पक्षमा हुनु न उहाँहरू होइन, हामी जान्छौँ भने एउटा प्रब्लम के छ भने हामीमा होइन म बेस्ट छु, म एकदमै मेरो ठिक छ म भन्ने खालको एक प्रकारको भ्रम छ। तर म चाहिँ त्यो गर्न पक्षमा थिइनँ, तर म सर्न सक्दिनँ किनभने मैले पहिला डेट तोकेको हुँ, यस पछाडि मेरो अगाडि आउने डेट पनि छैन, पछाडि जाने डेट पनि छैन, त्यो ठाउँ नै छैन होइन। तर उहाँले गर्नु पर्थ्यो। अब उहाँहरूको फिल्म चलेन भने पनि म खुसी हुन्न, मेरो फिल्म चलेन भने त दुखीको त सीमा नै हुँदैन, किनभने जुन तरिकाको हामीले अपेक्षा गरेका छौँ, जसरी हामीले बिना कम्प्रोमाइज काम गरेका छौँ, निर्माता साथी त्यही तरिकाले खर्च देखिहाल्नुभयो ट्रेलरमा हामीले कति खर्च गरेका छौँ, जुन तरिकाले हामीले लागि परेका छौँ दर्शकलाई अझ हलिउड लेभलको क्वालिटीमा अझ कसरी, किन नेपाली चलचित्रले फड्को मार्नुपर्छ, माथि आउनुपर्छ। टेक्नोलोजी मात्रै भित्रियो तर मेकिङको हिसाबमा हामी एकदमै तल छौँ। भोजपुरी बन्ने फिल्म बिहारको चलचित्रले हामीलाई ओभरटेक गरेर गइसक्यो, तर हामी अझै पनि एउटा हुन्छ नि त्यसमा छौँ भनेर चाहिँ हामीले एकदमै मेहनत गरेर चाहिँ एउटा राम्रो चलचित्र दर्शकलाई दिउँ। नेपाली चलचित्र पनि नेपाली कुनै पनि कुरामा कमी छैन, हर कुरामा अगाडि छ भन्ने खालको प्रभाव पार्न हामी लागि परेका छौँ। अब यो चिजहरू फेल भयो भने भोलिको दिनमा सम्भवतः मैले यसमा गरेको योगदान, यो प्रति राखेको आशा मार्नुमै ठिक हुन्छ। सायद दोहोऱ्याएर मेरो फेरि मेरो अर्को सिर्जना चलचित्रबाट फेरि आउने कुरामा धेरै शङ्का छ।
सो मेजर चिज भनेको त कन्टेन्ट नै हो होइन? तपाईँको कन्टेन्ट बलियो छ भने तपाईँसँग अरू जुनसुकै फिल्म वा सृजना जुत्दाखेरि पनि खासै फरक नपर्ला ओभरअल, के भन्नुहुन्छ?
होइन, त्यस्तो हुँदैन। किनभने मान्नुहोस् नेपालमा हाम्रो चलचित्र हल 100वटा छ, 100वटा हलमा के हुन्छ भने 4वटा फिल्म जुध्यो, जब मैले 25वटा पाउँछु। त्यहीमाथि फेरि सोको कुरा हुन्छ, फेरि त्यसमा बिहानदेखि बेलुका सोमा कुन चाहिँ मुभीलाई कतिवटा सो दिने भन्ने हुन्छ हलवालाहरूको होइन। जुन चाहिँ फिल्मको हाइप बढी छ, जुन चाहिँ फिल्ममा बढी, अब अभियसली उहाँहरूले हिन्दी फिल्मलाई नै बढी दिनुहुन्छ, किनकि उहाँहरू नेपाली हिन्दी फिल्मप्रति नै बढी, नेपाली चलचित्र भन्दा पनि हिन्दी फिल्मप्रति बढी प्रभावकारी देखिएको छ बजार व्यवस्थापन होइन। अनि बाँडिन्छ भनेपछि यदि मैले मेरो फिल्म रिलिज गर्दा 100वटा हल पाएँ भने त पूर्ण रूपमा म सेफ्टी थिएँ नि त। निर्माता बाँच्न त्यसबाट उठेको पैसा भोलि फेरि उसले अर्को प्रोजेक्ट गर्न सक्थ्यो। तर बाँडिएपछि त के भयो भने 4वटा हल बाँडिन्छ, 4वटा हलमा पनि त्यसमा गनेर थोरै हल पाइन्छ, अनि कुन चाहिँ फिल्म चाहिँ बाँच्न सक्छ र त्यहाँ कुन चाहिँ निर्माता चाहिँ खुसी हुनसक्छ र? किनकि त्यसले ग्रस कलेक्सन राम्रो गर्दैन, त्यसले हानि नोक्सानी पुर्याउँछ। तर त्यही फिल्ममा मेरो सट्टा अरूकै फिल्म पनि रिलिज भएको भए पनि उहाँ त सेफ साइड हुनुहुन्थ्यो नि। उहाँले चाहिँ मजाले चाहिँ एउटा दर्शकबाट जुन उहाँहरूले दर्शकहरूले चाहिँ जुन खर्चिनु भएको थियो पैसा डाइरेक्ट निर्माताको हातमा पुग्थ्यो, सर्जकको हातमा पुग्थ्यो, त्यो सर्जकले अर्को फिल्म बनाउने हिम्मत गर्न सक्थ्यो। तर अब त्यो सम्भव रहँदैन, किन 4वटा फिल्म जुत्नु भनेको चाहिँ निर्माताको लागि ठुलो हानि नोक्सानी हो।
त्यो भन्न चाहन्छु। सो कामनाजी, तपाईँको कुरा ट्रेलर रिलिजको कार्यक्रममा यस दाइले बताउनु भएको थियो, तपाईँलाई धेरै खोजियो तपाईँको क्यारेक्टरलाई, तपाईँसँग म्याच हुने क्यारेक्टरलाई स्पेसली, र तपाईँले अप्रोच गरिसके पछाडि यस दाइले तपाईँको फोटो उहाँले हेरिसके पछाडि, अप्रोच गरिसके पछाडि आफ्टर भेरी लङ टाइम, धेरै ग्याप पछाडि यो फिल्मको लागि तपाईँ रेडी हुनुभयो भन्ने कुरा थियो, उहाँले बताउँदै हुनुहुन्थ्यो ट्रेलर रिलिजको कार्यक्रममा। यो फिल्मको कन्टेन्ट के मन परेको थिएन वा के त्यो लामो ग्याप किन भन्न खोजेको मैले टाइम डिसिजन लिनको लागि, र फाइनली तपाईँलाई के कुराले छोयो फिल्म गर्नको लागि?
ग्याप भन्दा नि दासँग कुरा चाहिँ भइरहेको थियो होइन हाम्रो लाइक मुभी को बारेमा, बट लाइक हजुर, बट लाइक मैले स्क्रिप्ट पढेको थिएन त्यतिखेरसम्म।
निरन्तर फलो।
एन्ड then दालाई मैले यसरी फेस टु फेस भेटेको पनि थिएन नि त। एन्ड then दाले पिक्चर्सहरू माग्नु भएको थियो फर्स्टमा, लाइक फर्स्टमा त पुरानो पिक्चर दिनुभएको थियो सायद फुपूले। अनि त्यस पछाडि त्यहाँ पहिला त अलिक लाइक हुन्छ म चबी थिएँ क्या होइन।
त्यसमा अलि मोटी हुनुहुन्थ्यो,
अनि लाइक दाले फर्स्टमा लाइक अलिक मोटी छ समथिङ भन्नुभएको रहेछ, तर म त्यतिखेर मोडलिङमै गरिरहेको थिएँ होइन। एन्ड then फुपूले भन्नुभएछ त्यस पछाडि म लेटेस्ट पिक्चर्सहरू पठाउँछु भनेर। त्यस पछाडि दालाई पिक्चर्स अनि धेरै ढिलो पठाउनु भएछ फुपूले।
पिक्चर पनि धेरै ढिलो आयो, त्यसले पनि ग्याप गर्यो।
लाइक त्यतिखेर फुपू र दाको कन्भर्सेसन हुँदाखेरि मसँग कन्ट्याक्टमा हुनुहुँदैन थियो दा होइन, त्यतिखेर दुईजना कन्भर्सेसन भएको थिएन। अनि त्यस पछाडि दाले सेलेक्ट गर्नु भएपछि त्यस पछाडि बोल्नु थालेको त्यस पछाडि।
एक वर्ष अगाडिको फोटो हेरेर रिजेक्ट भयो, फेरि एक वर्ष पछाडिको फोटो फेरि मैले न्यू फोटो पाएँ होइन, अनि फेरि सेलेक्ट हुनुभयो।
सो यो भनिराख्दाखेरि त तपाईँको सिङ्गर्सको सुनिता बहिनीसँग पनि हामीले लास्ट टाइम इन्टरभ्यू गरेका थियौँ, उहाँलाई पनि तपाईँले खोज्दै गर्दाखेरि उहाँको मेसेज पनि एक वर्ष पछाडि रेस्पोन्स भएको थियो, उहाँको पनि एक वर्ष। यो लक्की हो कि यो के हो? यो
यो चाहिँ कतिपय सर्जकहरूसँग चाहिँ जुन कलाकारहरू जोडिन आउनेको पनि एउटा समयले दिने एउटा गिफ्ट भनौँ न, एकदमै एकदम एक्ज्याक्टली त्यो हो।
गड टाइमिङ is perfect
जस्तो मैले पनि कतिपय ठाउँमा समयमा पुग्न खोजेको बेलामा म पुग्न सकेको होइन, होइन? त्यो भएको कारण समयभन्दा अगाडि सायद केही चिज पनि एचिभ हुँदैन जस्तो लाग्छ मलाई। तर जब समयले तोकेकै टाइममा जे चिज एचिभ हुन्छ त्यो एकदम पर्फेक्ट हुन्छ, होइन?
perfect हुन्छ। सो यो फिल्मको ट्रेलर मैले हेरेँ, ट्रेलरमा चाहिँ तपाईँ एक्सनको भूमिकामा हुनुहुन्छ, स्पेसली तपाईँ र निमा दाई एकदम एक्सनमा हुनुहुन्छ। यसमा चाहिँ सिङ्गिङमा हामी श्रोताहरूको हृदयको तरङ्गलाई छेडिराख्नु भएको थियो। अब यो फिल्मबाट तपाईँ एक्सनमा चाहिँ धेरैजनाको हात खुट्टा भाँचिराख्नु भएको देखिन्छ होइन? अब यो फिल्मले चाहिँ बक्स अफिसमा रेकर्ड तोड्ला जस्तो फिल भएको छ कि छैन? यो खालको एक्साइटेडमेन्ट हुन्छ नि।
जस्तो होइन, जसरी हामीले मुभी बनायौँ त्यो हिसाबमा त त्यो आशा त छ नै र हामीलाई कन्फिडेन्ट पनि छ। तर के भने यो जुन फिल्म जुत्न आएको कारणले गर्दा अलिकति डिस्टर्ब चाहिँ गर्छ कि भन्ने, मलाई मात्रै होइन उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ होइन, त्यो कारणले चाहिँ अलिकति हुन्छ कि भन्ने लाग्छ। तर जुन तरिकाको फिल्ममा हामीले देखाएको छौँ जुन एक्सन प्याकेज भने यो चाहिँ हामीले अनावश्यक रूपमा चाहिँ त्यो हिरो बन्नलाई त्यो एकजनाले एक सर्ट हान्दाखेरि 10जना उडेर हुने त्यो टाइपको हाउडे सब्जेक्ट होइन यो। र त्यो तरिका जुन हामीले फिल्ममा जुन भएका एक्सनहरूलाई मात्रै ट्रेलरमा गऱ्यौँ, तर यो कम्प्लिटली एक्सन फिल्म होइन। यो फिल्ममा एउटा लडाइँ छ, ठुलो लडाइँ छ, जुन लडाइँमा एउटा महिलाको एउटा श्रीमतीको दुईवटा लोग्नेले जित्नुपर्ने हुन्छ होइन। तर अब त्यो लडाइँ देखेर अब आर्यन लोग्नेले बढी सपोर्ट गर्छ कि मङ्गोलियन लोग्नेले सपोर्ट गर्छ कि, जुन क्यारेक्टर उनको दुईवटा लोग्ने छ कसले बढी सपोर्ट गर्छ भन्ने कुरा छ होइन। अनि त्यो लड्ने क्रममा चाहिँ त्यो लडाइँको जुन हामीले सिनारियो बाँधेका छौँ, जसरी त्यहाँनिर भिलेन परास्त हुन्छ, जसरी त्यहाँ जित्नुपर्ने हुन्छ, अब को हिरो मर्छ त्यहाँ, कुन चाहिँ हिरोले आफूलाई गुमाउँछ, कुन चाहिँ हिरोले जित्छ, कुन चाहिँ हिरोले आफ्नो श्रीमतीलाई अर्धाङ्गिनीलाई खुसी बनाउन सक्छ भन्ने विषयको त्यो ऊहरूलाई चाहिँ हामीले सानो सानो टुक्रा टुक्रा राखेर ट्रेलर बनाएका हौँ, जो फिल्मभित्रकै कुराहरू हुन् होइन। तर हेर्दाखेरि यस्तो लाग्छ कि फिल्म खालि एक्सन मात्रै छ जस्तो लाग्छ, तर त्यो होइन। यसमा जुन चाहिने कमेडी अनावश्यक रूपमा छैन, कमेडी छ, लभ जुन लभको जुन हामीले त्यसमा स्टोरी बिल्डअप गरेका छौँ, आमा छोराको माया त्यस्तै छ होइन, श्रीमान श्रीमतीको जुन अट्याचमेन्ट त्यस्तै छ होइन, र गाउँ आफ्नो देश आफ्नो समाज आफ्नो संस्कार प्रतिको माया त्यत्तिकै छ त्यसमा। अब के ट्रेलर अब एउटा 1.5 मिनटमा आउने कुरामा 2 घन्टाको फिल्म समेट्न सकिँदैन होइन। तर पनि तपाईँले भने जस्तै हो, त्यसमा हामी सिङ्गरको रूपमा आएका छैनौँ नि त, एउटा छिरिङ भन्ने एउटा लडाकु हो त्यहाँ होइन। त्यो जुन व्यक्तिले त्यहाँ देखाउनु पर्ने आवश्यकता कुराहरूलाई उसले आफ्नो श्रीमतीको बचाउको लागि, आफ्नो गाउँको बचाउको लागि, आफ्नो आमाको बचाउको लागि त आइपरेको हर तर्फबाट त्यो लडाइँ लड्नुपर्छ। उसले धनुर्बाण लिएर हुन्छ, बन्दुक लिएर हुन्छ, खुकुरी बोकेर हुन्छ, कसरी हुन्छ। एउटा हिजोको दिनमा जस्तै नेपाली एउटा बहादुर नेपाली लड्यो देश बचाउनको लागि, हामीले त्यहाँ एउटा देशलाई कै सिनारीमा एउटा गाउँ बचाउको एउटा अभियान छ त्यहाँ।
सो सिङ्गरहरू जहिले पनि कोमल हृदयका हुन्छ, इमोसनल हुन्छन् भनिन्छ होइन। तपाईँ सिङ्गिङमा यत्रो वर्ष भेटरन सिङ्गरको रूपमा रहनुभयो, कम्पोजरको रूपमा रहनुभयो, अब आएर फिल्मबाट एक तपाईँको एक्सन पनि देखिरहेका छौँ हामी। लडाइँ झगडाको त्यस्तो कुनै थियो तपाईँको एक्सपिरियन्स सानो बेलाको त्यस्तो?
यो चाहिँ तपाईँले त्यो होइन त्यस्तो होइन, तपाईँले फिल्ममा त्यो ट्रेलरमा डायलग सुन्नुभयो, बुद्धलाई बाँदर बनायो तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
ओके।
त्यो भनेको त हामी सिङ्गर एकदम कोमल गाउँमा गीत तिमीले त मायामा भनेर गीत गाएर चाहिँ रमाएर स्याउसँग रमाएको मान्छे, फापरसँग रमाएको मान्छे, चौरी भेडा त्यहाँको हिमालसँग होइन, एकदमै अर्ग्यानिक हुन्छ नि एउटा वातावरणमा रमाएको मान्छे जो हिंसा चाहँदैन होइन, अहिंसा चाहन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ तनाव दिएपछि, दुःख दिइसकेपछि होइन, अशान्ति गरिसकेपछि बुद्ध बाँदर बनेपछि त गाह्रो हुन्छ। त्यो भएको कारण चाहिँ एउटा हामी तपाईँले भने जस्तै हामी सफ्टनेस, एकदम सफ्टनेस हर्ट भएको मान्छेलाई चाहिँ, एकदमै पोलाइट पर्सनलाई चाहिँ भिलेन हुन बाध्य बनाइएपछि त भिलेनलाई पनि गाह्रो हुन्छ।
दाइको त्यस्तो कुनै फन त्यस्तो मुमेन्ट छ कि छैन आफ्नो लाइफ, पर्सनल लाइफमा चाहिँ तपाईँ सानो बेला हुँदाखेरि होस् वा ठुलो बेलामा भनौँ न, लडाइँ झगडा गर्नुभएको, कुनै विवादमा पर्नु भएको?
सानो बेलामा विवाद भन्नाले यस्तो भयो, मेरो दरबार मार्गमा रेस्टुरेन्ट थियो, यहाँले सुन्नुभयो यो कुरा मैले पहिला भनेको छैन। त्यतिखेरको परिवेश कस्तो थियो भने अब अहिले त सायद त्यस्तो छैन होला, अलिकति के भन्ने त्यसलाई ठाडो भाषामा भन्नुपर्दाखेरि गुन्डाराज, डनहरूको बिगबिगी एकदमै होइन। मेरो सामान्य रेस्टुरेन्ट थियो, हामी गीत सङ्गीत मिठो गीत सङ्गीत मिठो खानेकुरा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ हेल्दी स्वस्थ मनोरञ्जन गर्ने भन्ने सोच बनाएको थियो। त्यो बिचमा चाहिँ मेरो त्यहाँको एउटा हुन्छ नि टोले गुन्डा भन्ने कि के भन्ने, उसँग चाहिँ मेरो एक प्रकारको समस्या भयो। भने मतलब उसले मलाई कस्तो खालको अवस्थासम्म गर्यो भने वरिपरि पुलिसको भ्यान राखेर चाहिँ म तँलाई गोली हान्न सक्छु, त्यस्तो तरिकाकोसम्म थ्रिटनहरू आयो मलाई होइन। पछि साथीहरू चाहिँ अब तपाईँ यसरी तपाईँ कलाकार मान्छे, तपाईँ गीत सङ्गीतमा रमाउने मान्छे, यो यिनीहरूसँग सकिँदैन। त्यतिखेर परिवेश पनि त्यस्तै थियो, अहिलेको जस्तो थिएन। किनभने मान्छेलाई पुलिस प्रशासनप्रति विश्वास थिएन, खालि उनीहरूले नै गरिरहेको राजहरूप्रति नै मान्छे डराउने, होटल व्यवसायहरू डराएर हप्तै पछि महिनै पछि त्योहरू के के दिने, त्यस्तो खालको समस्याहरू थियो त्यतिखेर। सायद अब अहिले छ छैन थाहा भएन, किन 15 वर्ष 10 वर्ष अगाडिको कुरा हो यो होइन। अनि म अहिले पनि सम्झेँ, मलाई फिल्म जस्तो लाग्यो क्या, ए बाबा कसैलाई त्यसरी गोली हान्नु, पुलिस प्रशासनको बिचमा चाहिँ त्यसरी गर्नु, ए बाबा यो म फिल्ममा काम गरिरहेको छु यार, सुटिङ हो यो। अनि मेरो घर परिवारमा तनाव टेन्सन होइन, त्यसपछि मैले बाध्य भएर त्यो होटल व्यवसाय छोडिदिएँ होइन। त्यो चाहिँ हो। तर मैले फिल्ममा हिरोले गरे गुन्डालाई कुट्याए जसरी, हिरोले जितेर आए जसरी, त्यो त अवस्था थिएन, किन त्यो रियालिटी थियो। म कलाकार मान्छे गएर उनीहरूको जसरी म बदमास फटा गुन्डा बन्न सक्दैन थिएँ होइन। मैले बरु यो पेसा नै छोड्नु पऱ्यो ठिक होला भन्ने सोचेर मैले होटल व्यवसाय छोडिदिएँ। साथीहरूले पनि त्यसमा नै एप्रिसिएट गर्नुभयो। त्यो होटल बेचेको पैसाले बरु म कलाकारितामै गएर चाहिँ के गर्छु भनेर बाटोमुनिको फुल बनाएको।
Wow, that's a story होइन। अब कामनाजी, यो फिल्म अर्ग्यानिक फिल्म हो, कन्टेन्ट बेस्ड सिनेमा भनिएको छ। यो फिल्ममा बहुपति प्रथाको विषय उठाइएको छ। तपाईँको फिल्ममा दुईजना हस्बेन्ड हुनुहुन्छ, यस कुमार र निमा रुम्बा। यो फिल्ममा जुन दुईजना हस्बेन्ड हुनुहुन्छ, तपाईँको यो हस्बेन्ड हुँदै गर्दाखेरि फिल्ममा चाहिँ सबैभन्दा गुड हस्बेन्ड चाहिँ को लाग्यो तपाईँलाई, निमाजी हाम्रो यस दाई?
ला कस्तो अप्ठ्यारो क्वेसन सोध्नु भएको। दुवैजना राम्रो हुनुहुन्छ।
उनले दुवैलाई
एउटा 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 चुज गर्नु पर्यो, यस दाई र निमा दाई मध्ये एकजनालाई चुज गर्नु पर्यो भने तपाईँको सबभन्दा राम्रो लागेको गुड हस्बेन्डको भूमिकामा तपाईँलाई?
त्यो अप्सनै छैन उसँग,
त्यो अप्सनै छैन। मुभीमा पनि अब दुवैजनाको नै इम्पोर्टेन्स छ होइन, लाइक मेरो लाइफमा, र म
इम्पोर्टेन्स छ। एउटा छिरिङ मात्रै हुनु भनेको चाहिँ उनले हार्नु हो त्यसमा चलचित्रमा चाहिँ होइन।
ओके,
त्यो कारणले उनले हार्नु नपरोस् भनेर एउटा डिटरमाइन गरेकी हुन्छन्। अब बाँकी
त्यो भएर म चुज गर्नु सक्दिनँ।
सो let's imagine, एउटा इमेजिनेसन त हामी गर्न सक्छौँ होइन, फिल्मको कुरा छोडिदिउँ, रियल लाइफको कुरा गरौँ। यदि तपाईँलाई रियल लाइफमा यस कुमार दाई र निमा दाई मध्ये एकजना हस्बेन्ड एकदमै तपाईँलाई पर्फेक्ट लागेको होइन, गुड हस्बेन्ड को जस्तो लाग्छ? सबै तपाईँले यत्रो 2-3 महिनाको उहाँहरूसँग सङ्गत पनि छ फिल्ममा होइन, यो एक्सपिरियन्स पनि छ, सो एकदम गुड हस्बेन्ड हुन सक्ने तपाईँको लागि
दुइटै मर्ज भएर एउटा छिरिङको रूपमा आउँदाखेरि चाहिँ ठिक हुन्छ।
खै अब मान्छेको लाइक
एकजना चुज गर्नै पर्ने हुन्छ तपाईँले।
यो त साह्रै गाह्रो क्वेसन सोध्नु भयो तपाईँले।
सबै त्यही त लाइक होइन क्या, लाइक त्यही त अब मान्छेमा लाइक सबै के अरे क्वालिटिजहरू सबै राम्रो राम्रो हुन्छ भन्ने हुँदैन।
यो त छिरिङ छ त, दुइटैलाई मर्ज गरेर एउटा छिरिङ आयो भने चाहिँ
सबभन्दा बेसिक क्वालिटी राम्रो भएको लागेको एज अ ह्युमन बिङ
ओ गड,
दुवैजना दाहरूको लाइक
हजुर मध्ये चाहिँ
दुवैजना ठिक हुनुहुन्छ उसको नजरमा।
होइन, दुईजना दाको कमन एउटा मन परेको चाहिँ
सबभन्दा बेसी त हुन्छ नि, अलिकति धेरै अलिकति कम भन्ने त जहिले पनि हुन्छ, जहाँ पनि हुन्छ।
like they both are so much determined like हुन्छ नि टुवर्ड्स the work होइन, वर्क एथिक्स भएको मान्छेहरू हुनुहुन्छ दुवैजना कामप्रति।
So you have to choose.
And अब पर्सनली त्यति धेरै त्यो उयो त मलाई थाहा ल यस कुमार दा, ल
होइन फलानाको ए होइन, सबभन्दा सजिलो म गरिदिन्छु। होइन होइन, एन्सर मैले दिनु होइन, एन्सर मैले दिने होइन,
मलाई लाग्छ यस कुमार दाईले मलाई चुज गरिदिए हुन्थ्यो
यस कुमार दा।
होइन नो नो नो, त्यो भन्न खोजेँ होइन।
भन्ने लागिरह।
उहाँको भनाइ चाहिँ आशय चाहिँ के हो भने दुईजनासँग भन्दा दुईजना मध्येमा एउटा निमाजीको मनपर्ने एउटा विशेषता अनि यस कुमारको मनपर्ने विशेषताहरू हुन्छ नि त।
बेस्ट क्वालिटी
हजुर, के भन्नु, दुवैजना राम्रो हुनुहुन्छ, त्यो क्वालिटिज त म उयो नै गर्न आउँदैन। दा लाइक निमा दा is really hard working होइन पर्सन, अनि एकदम फ्रेन्डली अनि कोजी होइन, काम गर्नु कम्फर्टेबल फिल हुन्छ दासँग एकदम होइन। एन्ड लाइक दा चाहिँ एकदमै एन्थुजियास्टिक पर्सन होइन। अहिलेसम्म मैले लाइक सिनियर, आफूभन्दा सिनियर मान्छे मैले भेटेकोमा चाहिँ दा एकदमै मलाई वर्क एथिक होइन, एकदम सिरियस हुनुहुन्छ क्या आफ्नो काममा चाहिँ, लाइक हुन्छ नि त्यस्तो खालको।
सो तपाईँले यो भनिराख्दाखेरि अलिक धेरै क्वालिटीदायक नै भयो।
गाली पनि गाली
सो I think you तपाईँले चुज गर्नुभएको पात्र वा क्यारेक्टर यस कुमार नै हुन्छ,
बाहुन छिरिङ
बाहुन छिरिङ होइन? सो अलराइट, सो यस चाहिँ तपाईँको फिल्ममा एउटा गीत छ, तिमीले त मायामा ज्यानै पो दिन्छौ भन्थ्यो, दुई लाइन गुनगुनाउनु मिल्छ?
ज्यानै प्लिज मिल्छ। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे, तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। Thank you.
Alright, so यो ज्यान लिने ज्यान दिने कुरा भइरहेछ, तपाईँ यत्रो वर्ष तपाईँको दशक भइसक्यो म्युजिक इन्डस्ट्रीमा, तपाईँको फ्यानहरू पनि बढ्यो होलान्। एउटा एक समय थियो यस कुमारको राज थियो म्युजिक इन्डस्ट्रीमा, धेरै ठुलो फ्यान फलोइङ थियो, तपाईँको गीत सङ्गीत भन्ने बित्तिकै सो क्रेजी हुन्थ्यो मान्छेहरू, इभन म पनि आफै पनि। त्यो समयदेखिको ड्युरेसनमा तपाईँको ज्यान म तपाईँको लागि ज्यानै दिन्छु भन्ने खालका फ्यानहरू के कोही थिए?
थिए होइनन्, छन् पनि।
Still you have?
यस, मैले गरेको सिर्जना म त्यसलाई चाहिँ म कसरी लिन्छु भने वास्तवमा मेरो सिर्जनाले उहाँहरूलाई एकदम के भन्ने अब इम्प्रेस पारेछ, उहाँहरूको मन जित्न सफल भएछ। वास्तवमा मेरो सिर्जना चाहिँ उहाँहरूको भावनासँग मेल खाने भएछन्, सायद उहाँहरूको मन मुटुसँग धेरै नजिक पुगेछ मेरो सिर्जना। भनिन्छ नि के अरे मिठो बाँसुरीको धुन सुन्दा आहा कति मिठो धुन सुन्दा हामीले जुन फिल गर्छौँ, हो त्यसै गरी मेरो गीतमा सायद त्यो पावर थियो होला, उहाँहरूलाई अट्र्याक्ट गर्ने, उहाँलाई म्याग्नेट पावर थियो होला गीत सङ्गीतमा, जसले गर्दाखेरि उहाँले मेरो सिर्जनाको रूपमा एज अ सर्जकलाई पनि माया गर्नुभयो। त्यो कारणले स्टिल अब त्यतिखेर झन् अब टफ कम्पिटिसनको बावजुद पनि मैले जुन तरिकाको एल्बमहरू रिलिज गरेँ धेरैजनाको माया पाएँ मैले। स्टिल उहाँहरू अझै पनि मेरो कन्ट्याक्टमै हुनुहुन्छ, तपाईँले गाउन छोड्नुभयो किन गर्नुभयो अझै पनि गाली गरिरहनु भएको हुन्छ म प्रतिको माया होइन। राम्रो सिर्जना गर्ने सर्जकलाई ज्यान दिन्छु भन्ने हर कोही हुन्छ जस्तो लाग्छ मलाई।
केही मलाई इक्जाम्पल दिनुहोस् न, क्रेजी फ्यान मुमेन्ट्स हुन्छ नि त्यस्तो, तपाईँको स्टेज पर्फर्मेन्समा, लाइभ सोजमा तपाईँलाई प्रत्यक्ष रूपमा आउने चिठी पत्रहरू, त्यो जमाना थियो, त्यस्तो फ्यान
कम्पनीमा आउँथ्यो, धेरै कम्पनीमा आउँथ्यो होइन। अनि सबै चिज म त पढेर भ्याइँदैन थियो, सबै धेरै एन्सर चाहिँ कम्पनीकै हाम्रो भाइहरूले दिएर पठाउनुहुन्थ्यो होइन। अब अहिले त आजकल त मोबाइलमै सबै चिज होइन अटाएको छ होइन। के अरे यस्तो इन्सिडेन्टहरू त धेरै छ होइन। तर कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने मैले गाएको गीतबाट इन्सपायर भएर कतिपय घटनाहरू मैले भेटेको छु। मलाई अब अहिले चाहिँ बिहे भइसकेको अवस्था, अनि मैले उनलाई बिहे गरेको धेरै भएकै छैन नि दाइ भन्दा ए हो र कति भयो भने तपाईँको जुन दिनदेखि तपाईँ गीत सुन्न सुरु गरेँ त्यो बेलादेखि मान्छे मलाई मन पऱ्यो, नत्र म पहिला एकदम ड्याम केयर गर्थेँ, त्यस बेलादेखि मलाई मन पऱ्यो। अनि मैले बिहे गरेँ, अनि म चाहिँ ए कमसेकम मेरो सिर्जना कसैलाई त काम लागेछ, कसैको जिन्दगी बनेछ, ठिक छ भनेर आफैमा खुसी हुन्थेँ। धेरै छ यस्तो,
धेरै छ। अलराइट कामनाजी, तपाईँको यो पहिलो फिल्म हो होइन, यो फिल्ममा तपाईँ एकदम ब्युटिफुल पनि देखिनु भएको छ and you look beautiful as well होइन। मलाई लाग्छ अझ यो फिल्म पछाडि तपाईँलाई धेरै नै फिल्म इन्डस्ट्रीमा अझै तपाईँको भविष्य लामो उज्जवल हुन्छ जस्तो देखिरहेको छु मैले पर्सनली चाहिँ। सो यो फिल्म सुटिङ एकदम रमाइलो ठाउँमा भएको छ, सो डेफिनेटली केही रमाइलो फन मुमेन्ट्सहरू पनि होला सुटिङको, केही सुनाउनुहोस् न हामीलाई
फन मोमेन्ट्स,
रमाइलो एक्सपिरियन्स।
रमाइलो एक्सपिरियन्स भन्दा horse riding, like
It was the first time, पहिलो पटक थियो?
हजुर हजुर, फर्स्ट टाइम लाइक होइन हाम्रो हजुर मेरो
एकदमै फर्स्ट टाइम नि हामीले एउटा सिन त क्यान्सलै गऱ्यौँ उनको लास्टमा क्लाइमेक्समा त्यो हर्स राइड गरेर जो केटालाई जहाँ त्यो जानुपर्ने जुन छ त्यो अड्डामा जानुपर्ने हुन्छ होइन, भिलेनसँग जुझ्न जानुपर्ने ठाउँमा हाम्रो कन्सेप्ट कस्तो थियो भने लेडिजले रुँदै एउटा हातले रुँदै आँसु पुस्दै त्यो घोडा हर्स राइड गर्दै जानुपर्ने सिन थियो, मान्दै मानेन। अनि प्रब्लम कस्तो भयो भने उसको फर्स्ट टाइम, अब फेरि हामीलाई पनि के डर भयो भने के गरी लडेर खुट्टा सुट्टा फ्र्याक्चर भयो भने त सुटिङ रोकिन्छ, बर्बाद हुन्छ। अनि के गर्ने त भने चिटिङ गर्ने कि भन्ने पनि भयो, हिन्दी फिल्महरू देखाउँछ नि खालि मान्छे मात्रै। अनि मैले होइन चिटिङ नगर्ने, यस्तो चिटिङ नगर्ने, बरु यसलाई बरु सिन चेन्ज गरौँ भनेर हामीले त्यसलाई अर्कै तरिकाले प्रेजेन्ट गऱ्यौँ। अनि एक दुईचोटि ट्राई त गरे हो होइन। अनि त्यो घोडाले लखेट्ने
होइन, कस्तो भयो भने फर्स्ट लाइक को दिन माथि मुक्तिनाथ टेम्पलमा थियो होइन। अनि त्यतिखेर जाँदाखेरि अब म चाहिँ उकालो फेरि छिट्टो हिँड्ने होइन, म अनि मेरो हेयर स्टाइलिस्ट झर्ना दिदी हुनुहुन्थ्यो। अनि हामी दुईजना चाहिँ छिट्टो छिट्टो गयौँ होइन, पछाडि युनिट आउँदै हुनुहुन्छ, हामी चाहिँ फर्स्टमा पुग्ने होइन। हिँड्यौँ हिँड्यौँ जाँदै जाँदै बिचरा। अनि लाइक त्यहाँनिर लाइक दर्शन गर्नु आउनुहुने कतिजना मान्छेहरू हुनुहुन्थ्यो होइन। अनि एकजना लाइक बुढा बुढी बोजूहरू हुनुहुन्थ्यो क्या, अनि बिचरा उहाँ पनि आत्तिनु भयो क्या, घोडाले कसरी लडाइदियो क्या बिचरा होइन। अनि आफ्नो आँखा अगाडि त्यसरी देख्दा त झन् डर पस्यो क्या, ला लडाइदिने रहेछ घोडाले त जस्तो भयो क्या। त्यहाँदेखि चाहिँ अनि दाहरूले लाइक 2 दिन 3 दिन हामीले उयो गऱ्यौँ होइन, ट्रेनिङ गराउनु भएको थियो। तर म आफै चाहिँ कुदाउनु आँट आएन, त्यति कन्फिडेन्स चाहिँ भएन मलाई, अनि त्यतिकै भयो।
दाइको के छ यो फिल्म धेरै राम्रो ठाउँमा सुटिङ भएको छ, ब्युटिफुल एकदम। तपाईँले भनिराख्नु भएको छ हलिउडको क्वालिटी दिने हामी कोसिस गरेका छौँ र फिल्मको ट्रेलर हेर्दाखेरि र गीत सङ्गीत हेर्दा पनि त्यो देखिन्छ, क्वालिटी चाहिँ एकदम राम्रो मेन्टेन गर्नुभएको छ यहाँले। अब फिल्मको रमाइलो कुराहरू सेयर गर्नुहोस् न हामीलाई। तपाईँ डेब्यू डिरेक्टर पनि हुनुहुन्थ्यो, तपाईँसँग एउटा ठुलो टिम पनि थियो, त्यो टिमसँग काम गर्दाको अनुभव, निमाई दाईसँग तपाईँ फर्स्ट टाइम फिल्म गर्दै हुनुहुन्छ, सिनियर एक्टर सिङ्गर, योभन्दा पहिला उहाँले कागबेनी पछाडि आफ्टर भेरी लङ टाइम यो फिल्ममा अट्याच हुनुभएको छ उहाँको।
हामीले सही हो, हामीले यसमा निमाज्यूलाई हामीले जब एकदमै एक्सन गराउन लगायौँ, किनभने हामीलाई के पनि डर थियो भने अब निमा दाई अब लुक्स लाइक एकदमै जाइन्ट लाग्नुहुन्न, भयङ्कर एङ्ग्री म्यान त्यस्तो लाग्नुहुन्न होइन, अनि रोमान्टिक लाग्छ। अब कामनासँग जुन रोमान्टिक मुडमा चाहिँ पुरै होइन फन गरेर एक्सनमा के गर्ने भन्ने हामीलाई एकदमै दुविधा थियो क्या। अनि बरु मैले त वीरमा एक्सन गरेको थिएँ होइन, आधी के अरे बाटो मुनि फुलाउनु पनि एक्सन गरेर त्यसको अनुभव थियो। अनि मैले होइन एक्सनमा फेरि एक्सिडेन्टहरू केही भयो भने सुटिङ त रोकिन्छ के गर्ने भनिसकेपछि अनि होइन म एकछिन हाम्रो निमाजीसँग कुरा गर्छु भनेपछि मिटिङमा ल दाजु अब फाइट खेल्नुपर्ने भयो। अँ यस कहाँ म फाइट खेल्ने यार भनेर भन्नुभयो। अन्त अब कथाले माग्यो, अब के गर्ने, कथामा छ माग्यो कथाले, के गर्ने भनेको धेरै टाइम लाग्यो मलाई मनाउनलाई होइन, भनेको मतलब चाहने हो। अनि तर अब हाम्रो चन्द्र पन्तजीले फेरि अब अहिले उहाँको एकदमै टप डिरेक्टर होइन, उहाँको एक्सन एकदम हेभी हुन्छ। अनि हामीले ल त्यही तरिकाको अब बेहुलाको लुगा कोट लगाएको छ, दौरा सुरुवाल लगाएको, अनि त्यो ड्रेसमा फाइट गर्नुपर्ने, लगभग हामीले एक हप्ता खिच्यौँ। अब उहाँले गर्नुभयो, एकदमै इन्ट्रेस्टेड मान्छे पनि गर्नुभयो। अनि बेलुका रुम पार्टनर हामी नेमादा र हामी, अनि हामी सुतिरहेको थिएँ, मलाई कानमा कता कताबाट आवाज आयो जस्तो फिल भयो कि भन्ने टाइपको। यसो हेरेको निमा दाइ यताबाट यता कोल्टे फेर्ने, यताबाट यता कोल्टे फेर्ने, त्यो गुन्डाहरूले अब त्यो साँच्चीकै तरबार, साँच्चीकै खुकुरी सबै अब गुन्डाहरूले हिर्काउँदा फेरि साँच्चीकै हिर्काउँछन्, अलिकति जाने भने हिर्काउने, एकछिन भए त ठिक छ होइन, एक हप्तासम्म त त्यो फाइट खेल्ने बेला बिचरा निमा दाई। अनि मैले फाइट डाइरेक्टरसँग सल्लाह, ओहो यही तरिका भने त बिडा एकदम बिरामी हुनुहुन्छ, अलिक मिनिमाइज गर्नु पर्ला फाइटलाई यार भनेको। भोलिपल्ट ल दाइ तपाईँको फाइटको सिन हामीले काटेको छ, कहाँ हुन्छ यार, छिरिङ पो हो त यार, कहाँ त्यसरी हुन्छ, कम्प्लिट गर्नु जसरी पनि गर्नुपर्छ भनेर फेरि गर्नुभयो होइन। राम्रो, निकै नै राम्रो। एक्सनको पार्टहरूमा जस्तो अरू फिल्महरूमा जस्तो स्टन्ट बढी गरिन्छ हिरोलाई राखेपछि, मलाई हाम्रो माथि घरबाट हाम फाल्नुपर्ने सिन थियो एउटा, त्यो हात तिर लिएर हाम फाल्नुपर्ने सिन थियो। अनि मैले हाम्रो चन्द्रजीले भन्नुभयो ल दाइ तपाईँ अब माथिबाट हाम फाल्नुपर्ने भयो भनेको, यसो हेरेको मुनि त केही पनि छैन, त्यति तल, अनि टुचिङहरू केही पनि छैन, केही पनि छैन। अब देखाउनु त पर्छ यो सिन भोलि पर्दामा आउँदाखेरि दर्शकलाई रमाइलो लाग्छ, राम्रो हुनेछ, तर बी केयरफुल भन्नुभयो। अनि केही टुचिङहरू पनि छैन,
त्यस्तो चोटपटक लाग्यो कि लागेन कसैलाई तपाईँहरू दुवैजना मध्ये?
त्यही त। अनि के अरे मैले यो पनि सोचिनँ कि के अरे म मिसप्लेस भएँ अलिकति हुन्छ नि, मिसगाइडेन्स भएर म साइडमा चाहिँ यता खसेँ भने त मेरो त केही पनि भेट्दैन, ढाड हात खुट्टा ढाड खुट्टा टाउको के के अब सबै चिज जान्छ त्यति तल। अनि दाइ प्रोटेक्सन छ भनेर भन्नुभयो। अनि के छ भनेर चारवटा वाइवाईको कार्टुन ल्याएर राखेर यति भने, अनि माथिबाट एउटा सानो गत्ता राखेर ल दाइ यो प्रोटेक्सन यसरी काम गर्छ नि यार भनेर भने, होइन दाइ यो त गर्नै पर्छ। फेरि हाम्रो चन्द्रजी त्यो बेस्ट निकाल्नको लागि एकदमै डिटरमाइन्ड हुने मान्छे, अनि उहाँले कन्भिन्स गराउनु भयो मलाई। ओके, अनि त्यसपछि दाइ तपाईँ लुगा खोल्नुहोस्, ड्रेस दिनुहोस्, हाम्रो केटाहरूले गर्छ भने, अनि हटा यार म आफै गर्छु भनेर गऱ्यौँ। गर्न त स्वाटै गरिहालेँ, तर पछि गरिसकेपछि पर्दामा हेरेपछि पो डर लाग्यो मलाई। अनि यो मैले नै गरेँ यार।
ब्याक उयो गर्नुपर्छ पछाडिबाट।
पछाडिबाट अगाडिबाट हाम फाल्ने होइन, तिर्लेर क्यामेरा चाहिँ यसरी पछाडिबाट हाम फाल्नुपर्ने। त्यो त मैले हलिउडमा मात्रै देखाएको थिएँ, हलिउडमा पनि कति प्रोटेक्सनको बावजुद त्यो काम गर्छ। हाम्रो त केही पनि प्रोटेक्सन छ नेपालमा, बिचरा फाइटर
केही इभन त्यो डनलपहरू के के राख्दा त हुन्थ्यो नि होइन, त्यो पनि थिएन क्या।
पातल यति पातल
अनि सम कार्टुन्स एन्ड के के अलिअलि मात्रै थियो बिचरा।
ओभरअल आत्मविश्वासकै आधारमा
केही पनि थिएन। हलिउडमा त यति प्रोटेक्सन हुन्छ नि, आँखा चिम्लेर हाम फाल्ने छ, तर हाम्रोमा त बिचरा हाम्रो फाइटर भाइहरू, हाम्रो फाइट डाइरेक्टरहरू कसरी काम गर्नुहुन्छ, एकदमै हार्ड वर्क र रिस्की क्या एकदमै। त्यसरी काम गर्दा पो चलचित्रमा चाहिँ त्यस्तो अलिक ग्रान्जर देखिँदो रहेछ होइन। जब उहाँहरूले अब रिजल्ट निकाल्नुभयो होइन, हामी नेपाली मुभी मेकर्सहरू चाहिँ वास्तवमा अरू हलिउड र बलिउडको दाजोमा चाहिँ साहसी र रिस्क एकदमै लिन खोज्ने र बिना प्रोटेक्सन र केही गरी केही भइहाल्यो भने पनि उनीहरूको भविष्यमा त्यो हेरचाह गर्ने केही पनि माध्यमहरू छैन। बिचरा कसैले हात गुमायो भने या खुट्टा गुमायो भने प्रोटेक्सन त्यस्तो खालको केही पनि छैन। त्यस्तो रिस्कमा काम गर्छन् र मुस्ताङको त्यस्तो ठाउँमा हाई अल्टिट्युडमा त्यस्तो ठाउँमा गएर हामीले त्यो कामहरू गरेका छौँ। त्यही भएर पनि हामीलाई चाहिँ यो सिर्जनाप्रति धेरै माया छ। यो जुन सिर्जनाले भोलि
एन्ड इभन एउटा इन्सिडेन्ट दा र म बाइकमा लाइक लड्नुपर्ने दा, त्यतिखेर त लाइक मेरो भोलिपल्ट त निलो भएको थियो नि खुट्टा।
बाइकमा के अरे पछाडि 30वटा घोडा, पछाडि बाइकमा मैले कामनाले पछाडि राखेको छु, गोली लागेको छ, अनि त्यसको माथि हेलिकप्टरमा मेन भिलेन हुनुहुन्छ, फायरिङ गरिरहनु भएको छ होइन, भाग्नु मुस्ताङको फेरि सम्म बाटोमा होइन बगरमा होइन।
बगरमा खोलाको बगरमा
अनि पन्तजीले के भन्नुभयो, दाइ तपाईँहरू आएपछि यतिको फिटमा आइसकेपछि तपाईँहरू लड्नुपर्छ।
लड्नुपर्छ भन्नु म त डर लागेर कस्तो भएको दा के भन्नुहुन्छ भन, होइन हुन्छ हुन्छ भन्नु।
कामनाले मैले रेडी
अनि एकचोटि दुईचोटि, एकचोटि त साँच्चीकै नै लड्यौँ क्या, फेरि साँच्चीको लड्यौँ।
ख्याल ख्यालको लड्नुपर्ने, तर हामी साँच्चीकै लड्यौँ।
अनि फिङ्गर्सहरू अलिअलि ब्लड निस्क्यो, अनि यहाँ पुरा खुट्टा त भोलिपल्ट हेर्दा त निलो भइरहेछ कहाँ।
अनि उसको खुट्टा त्यो पछाडि बाइकको पछाडि बाइकको टायरको उसमा चाहिँ, तर उनले जुन तरिकाको त्यो क्यामेराभित्र रहँदाखेरि त्यो लडेको दुखेको त्यो त्यहाँ रियाक्सन केही पनि आएको छैन। जब हामीले कट भनिसकेपछि मात्रै मेरो खुट्टा भनेर चाहिँ चिच्याएर
रुएँ नि त्यतिखेर त म त कम्ता दुखेँ त त्यस्तो चिसो ठाउँमा अनि त्यो बगरमा अनि लडेर अनि दुख्दाखेरि त अनि
अनि बगरमा कतिचोटि अब त्यो घोडा त ब्रेक हुँदैन नि त, घोडामा बस्दैन नि त, अनि पुरै त्यो ओभरटेक गरेर आउने, एकदमै पेलेर आउने, त्यो जो एकदमै हामीले मेहनत गरेका छौँ, दुःख गरेका।
यहाँहरूले एकदम हार्डवर्क गर्नुभएको छ, देखिन्छ पनि त्यो ट्रेलर र गीत हेर्दाखेरि चाहिँ। अब यो एकदम डर लाग्दो र सिरियस कुरा गऱ्यौँ, let's get romantic. अब तपाईँहरू फिल्ममा एकदम जोडीको रूपमा पनि हुनुहुन्छ, यो फिल्ममा तपाईँहरूको केही डायलग्सहरू पनि छ। सो जाँदा जाँदै यो फिल्म, यो इन्टरभ्यूको हामी अन्त्य अन्त्यतिर छौँ। सो जाँदा जाँदै तपाईँको फिल्महरूमा भएको दुवैजना यहाँ हुनुहुन्छ, why not केही डायलग्सहरू हामीलाई सुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
प्लिज प्लिज, कुन डाइलग आउँछ मन परेको फिल्ममा आफूलाई मन परेको डाइलग हुनसक्छ कुनै, अब कुनै छिरिङ छैन यहाँ।
डायलग त्यो त मेरो सिङ्गल भयो नि त दा। अनि ए सिङ्गल।
सिङ्गल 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 हो।
अब कुनै छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन।
अलिक फिल्ममा होइन, दाइको के छ फिल्ममा चाहिँ?
ओके, मैले यसमा छ डाइलगहरू त धेरै नै हामीले मिहिनेत गरेर बनाएको, थुप्रै छ डाइलगहरू होइन। मलाई पुरै घाइते हुन्छु म, मलाई पुरै गुन्डाहरूले पुरै गरेका हुन्छन्, अनि पुरै काटेको हुन्छ, म पुरै ब्लडी भइरहेको हुन्छु। अनि कामनाको इन्ट्री हुन्छ त्यहाँ, अनि उनले मलाई यसरी छुन्छिन्, किनकि म पुरै उनकै कारणले म घाइते भएको हुन्छु, उनकै कारणले चाहिँ म पुरै त्यो एकदम अन्तिम अवस्थामा पुगेको हुन्छु होइन। बाहुन छिरिङलाई उनले अन्तिम अवस्थामा पुर्याउँछिन् होइन। अनि छेउमा आइसकेपछि जब उसले रियलाइज गरेपछि छेउमा आइसकेपछि उनले आफ्नो लभ एक्सप्रेस गर्छिन्, यसरी छोएर, मेरो घाउलाई छोएर यसरी लभ एक्सप्रेस गर्छिन्। त्यतिखेर मैले भन्ने डाइलग छ, बल्ल यति ठुलो पीडाबाट मुक्ति पाएको छु, यो त केही पनि होइन। Thank you.
So अब फिल्ममा एकदमै राम्रो जोडी पनि देखिराख्नु भएको छ तपाईँहरू। यो फिल्ममा एकदम उहाँ एकदम हस्बेन्डको भूमिकामा हुनुहुन्छ, निमा दाई पनि हस्बेन्डको भूमिकामा हुनुहुन्छ यो फिल्ममा। अब आफ्नो हस्बेन्ड वा तपाईँको यो पार्टनर्सलाई चाहिँ कुनै फिल्ममा तपाईँले हेर्नुभएको, अरू फिल्ममा वा भनौँ न कुनै क्यारेक्टरमा तपाईँले देख्नुभएको फिल्मबाट कुनै केही रमाइलो डायलग्स वा गीत वा सङ्गीत केही छ उहाँको लागि स्पेसली?
बाटो मुटु हेरेको छ,
हेर्नु त हेरेको छ तर बट लाइक सिङ्स गाना त हजुर त्यही गीत मलाई मनपर्छ।
ज्ञान गाना त याद होला।
प्लिज।
गाउनु भन्नुभएको?
उहाँलाई हेरेर अलिक फिल गरेर
त्यस्तो भोइस त राम्रो छैन। तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ।
मेलको पार्ट दाईको तर्फबाट कामनाजीको लागि उतै हेरेर दाइ।
तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, आँखा रसाउँछ। मङ्गोलियन रेखा पो देखेँ मैले त।
राइट, सो अब जाँदा जाँदै अब फिल्ममा अन्तिममा दर्शक श्रोतालाई भन्नुपर्ने चिजहरू के छ? असोजको 12 गते फिल्म रिलिज हुँदैछ सिनेमा घरहरूमा। तपाईँको फ्यान, तपाईँको दर्शक श्रोता जो तपाईँको क्यारेक्टरलाई मन पराइराख्नु भएको छ, ट्रेलर र गाना हेरिसके पछाडि उहाँलाई कसरी आह्वान गर्नुहुन्छ?
नमस्कार, हाम्रो मुभी असोज 12 गते सेप्टेम्बर 28मा रिलिज हुँदैछ अल ओभर नेपाल। हजुरहरूले गीत, टिजर र ट्रेलरबाट जति माया दिनुभएको छ, साथ दिनुभएको छ, यसरी नै साथ दिइराख्नु होला र हाम्रो मुभी हेरिदिनु गइदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला र नेपाली मुभी क्षेत्रलाई सधैँ माया गरिदिइराख्नु होला भन्न चाहन्छु। Thank you.
यस्तै भन्नुपर्ने चिजहरू के छ?
Thank you. मैले त बार बार भनिरहेको छु, यो चलचित्रमा हाम्रो एकदमै सपना छ, सपना गाँसिएको छ। मात्र मनोरञ्जनको लागि मात्रै बनाइएको चलचित्र होइन यो। यसले एउटा समग्रमा एउटा नेपालको नेतृत्व गरेको छ, नेपालको अहिलेको अवस्था परिवेशलाई नेतृत्व गरेको छ। अब नेपाल उठ्नुपर्छ, नेपालले सुख पाउनुपर्छ, सुध्रिनुपर्छ, हाम्रो देश, हाम्रो समाज अगाडि बढ्नुपर्छ, यो हाम्रो मान्यता हो। र यो चलचित्रमा जुन कुरा देखाइएका छन्, मिस्टेक्सहरू, गल्तीहरू, हामीले कहाँ गल्ती गऱ्यौँ, कहाँ चुक्यौँ, कहाँनिर हामीले चाहिँ भट्किएका रहेछौँ, तर हाम्रो देशले र हामी नेपालवासीले चाहिँ दुःख भोगिरहेका छौँ, त्यो कुराहरू यसमा देखाइएको हुनाले यो हाम्रो मात्रै दायित्व होइन, हामीले सिर्जनाको रूपमा ल्याएका छौँ। यसलाई मनन गर्ने र लागू गर्ने र यो सिर्जनालाई सही ठाउँमा पुर्याउने जिम्मा यहाँहरूको छ। कृपया पाल्नुहोला। हामीले त सिर्जना ल्याएका छौँ, त्यो सिर्जनालाई फुलाउने र अझ बासना छर्ने काम त यहाँहरूको माया, यहाँहरूको साथले गर्नेछ। असोज 12 गते र 28 सेप्टेम्बर 28मा यहाँहरूको उपस्थिति रहोस् हलमा। यहाँहरूले पक्कै पनि हामीलाई स्याबासी दिनुहुन्छ छिरिङ हेरिसकेपछि। यहाँहरूले दुःख मन गर्ने मौकै पाउनुहुन्न, यो मेरो ग्यारेन्टी। Thank you,
यहाँहरू दुवैजनालाई, तपाईँको टिमलाई बधाई र शुभकामना फिल्मको लागि। ठुलो पर्दामा कुराकानी गरिदिनु भयो। Thank you very much.
thank you. ठुलो पर्दा परिवारलाई धेरै धेरै धन्यवाद।
Thank you so.